नमस्कार साथीहरू, मेरो यो भिडियोमा स्वागत छ। आजको भिडियो रहेको छ लेमन पिकल अथवा नेपालीमा कागतीको अचार कसरी बनाउने भन्ने सम्बन्धी रहेको छ। ल सुरु गरौँ है त, ढिलो नगरिकन। यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि मलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरुमा कागतीलाई काट्नु पर्दछ र यसमा भएको बिया फाल्नु पर्दछ। अब सुरु गर्नेछु यसलाई चाहिने सामग्रीहरूबाट। स्वाद अनुसारको हरियो खुर्सानी, त्यस्तै काटेको अदुवा, चिनी, मेथी, तोरी, जीरा मसला र नुन र साथसाथै स्वाद अनुसारको रातो खुर्सानी पनि हाल्न सक्नुहुनेछ। मन्द आगोमा मेथीलाई भुट्नुहोस् र साथमा जीरा पनि हाल्नुहोस् र तोरी र केही समय भुट्नुहोस्। मैले यहाँ आफ्नै स्वादको लागि टिमुर पनि हालेको छु, तपाईहरू पनि हाल्न सक्नुहुनेछ। सुरुमा लेमनलाई यसरी पकाउनु पर्दछ, यहाँ भिडियोमा देख्न सक्नुहुनेछ र हल्का छोपिदिनुहोस् र यसलाई लगातार 5 देखि 10 मिनट पकाउनुहोस्। देख्न सक्नुहुनेछ कागती हल्का गलिसकेको छ र हल्का चलाउनु पनि होस्। लगभग यतिको अवस्थामा आइसकेपछि यसलाई सफा भाँडोमा खन्याउनुहोस्। र बाँकी रहेको पानीमा चिनी हाल्नुहोस् र उमाल्नुहोस्। मैले यहाँ यसरी हालेको छु, तपाई स्वाद अनुसारको हाल्न सक्नुहुनेछ। र केही समयपछि त्यसमा सबै मसला हाल्नुहोस्। सबै मसला हालिसकेपछि यसलाई राम्रोसँग चलाउनुहोस्। लगभग 6 देखि 10 मिनट पकाउनुहोस् र यो पाक्दै जानेछ। त्यसपछि आफ्नो इच्छा अनुसार बेसार पनि हाल्नुहोस् र फेरि केही समय चलाउनुहोस्। अघि मैले भुटेको तोरी र मेथीलाई पनि पिसेर राखेको छु र यसलाई पनि हाल्नुहोस्। यसलाई केही समय पकाउनुहोस् र इच्छा अनुसारको तेल हाल्नुहोस्। लगातार चलाउँदै जानुहोस्। करिब 5 देखि 10 मिनट पकाउनुहोस् र पानी सुक्दै जानेछ। तपाईहरूले देख्न सक्नुहुनेछ मसला टेस्टी हुँदै गएको छ। उक्त मसलामा अघिको कागती हाल्नुहोस् र फेरि चलाउनुहोस्। आहा, कति मिठो देखेको, मेरो त मुखै रसाइसक्यो। के तपाईहरूलाई पनि खाउँ खाउँ लागेको छैन यो मेरो अचार? लगभग अन्तिम अवस्थामा आएको छु। कागतीको अचार पनि उत्तिकै स्वादिष्ट देखिँदै गएको छ। यसलाई सेलाउनको लागि खुल्ला सफा भाँडोमा खन्याउनुहोस्। लगभग 2 घण्टा जति त्यतिकै राख्नुहोस् र सेलाएपछि यसलाई सफा भाँडोमा राख्नुहोस्। यति धेरै मेहनत गरेर भिडियो बनाएको छु, कृपया हौसलाको लागि मलाई सब्स्क्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला, ताकि तपाईहरूको साथीहरूले पनि यो भिडियो हेर्न सकुन्। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।